सोध्नु पर्दैन। 12 बजे पनि म आउन्न, 12:52 1 बजे पनि म आउन्न। घोप्ट्याउनु तपाईँले हुन्न। दुवैको कुरा एउटै छ तर घुमाएर छ भन्नुभएको छ। म डाइरेक्ट बोल्न सकिनँ साथी।
अनि सुन्नु न,
हजुर भन्नु न, कहाँ गएर सुन्ने हो र भन्नु।
मलाई घुमाउन कहाँ लाने?
घुमाउन एकछिन पक्नुहोस् है। उहाँ दादाले भन्नुभएको छ, दिपक ब्रदरले, 18+ हो भने नाइट सो होइन है।
पनि रोज हान्नु न यार, ट्याप ट्याप गर्नु, यत्रोजनाको डबल ट्याप।
मुस्ताङ मुस्ताङ
तपाईँ र म मात्रै जाने है? है,
8 वर्षमा फर्किँदैछु। मुस्ताङमा जाने हो काठमाडौँबाट। पोखरामा बास हुन्छ। बासको बारेमा तिमीले सोच, अनि माथि माथि गएपछि त फेरि मैले सोचौँ ल। माथि त जाडो हुन्छ क्या, चल्नै सक्दिनँ। पोखरासम्म त ठिकै हुन्छ, त्यतिखेरसम्म त चलिन्छ म त। एक महिनाकोमा एक महिना 2 महिनाको टुर हुन्छ।
तपाईँ र म मात्रै जानेपछि
18+ होइन हौ। तपाईँको बाबा पनि लिएर आउनु, मेरो बाबा पनि लिएर आउँछु।
होइन फेरि बाबा चाहिँ किन?
म त केटीसँग हिँड्दा त लाज लाग्छ, म त बाबा लिएर आउँछु।
म बज्यू लिएर आउँछु ल। हजुर आमा। जति राखी जति राम्री भए पनि पादिहाल्छु अरे।
पात्न चाहिँ हो है, खत्रै पात्छ, राम्रो मान्छे धेरै पात्छ है। यो त ढुक्का हो होइन, त्यो मलाई थाहा भएकै कुरा हो होइन।
अनि के नपादिकन बस्नु त अनि
यो
नि।
not a joke हो। धेरै राम्रो, धेरै मान्छेले धेरै पात्छ। अनि त्यो हामीले राम्री भनेको चाहिँ हामीले माया गरेछ नि, मायाले पातेको पनि बास्ना आउँछ कि केटा हो, गनाउँदैन। बरु आफ्नै काखी गनाउलान्, मायाले पातेको गनाउँदैन।
त्यसो भए तपाईँको नाकमै गएर पातिदिन्छु। त्यसो भए तपाईँको नाकको छेउमै गएर पातिदिन्छु म त। Thank you so much.
साला गजब बेइज्जती गरे
अब मैले बोल्यो भने कता
मान्छेको तरकारी टर्छु
गीत हो। गाइस डबल ट्यापिङ गर्नु, कन्टिन्यू ट्याप ट्याप हानिदिनु, लाइभ सेयर गरौँ न साथीहरू। लाइभ सेयर पनि छैन आज त, लाइभ रिपोस्ट गरिदिनु। मनपर्छ भन्ने है, जबरजस्ती चाहिँ होइन फेरि। मनपर्छ मन लाग्छ भने मात्रै लाइभ सेयर गरिदिनु, लाइभ रिपोस्ट गरिदिनु, होइन भने पर्दैन, जबरजस्ती पनि छैन। Thank you so much everyone, thank you. के हो अरे न TN Shrestha, thank you so much, thank you so much Vishnu, thank you so much everyone.
घोडा च्यात्या छ।
त्यही भएर उठ्नु न
अब पहिले भनिसके त मैले बुझ्छु त, फेरि आँख गर्दा इसारा बुझिया हुन्छ।
एकचोटि उठ्नु। नो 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 नो, मैले तपाईँको त्यो घुँडा हेर्नको लागि भनेको होइन। एकचोटि उठ्नुहोस् न my darling,
के हेर्नलाई हो र, के चाहिँ हेर्नलाई हो र
उठ्नुहोस् न।
तिमीले भन्न खोज्दैन, मैले बुझिसकेको थिएँ। ठ्याक्क देख्यो होला भनेर ठ्याक्कै भन्नु।
होइन कि एकचोटि
हजुर
एकचोटि उठ्नुहोस् न प्लिज my darling टोटु, एकचोटि उठ्नुहोस् न।
भन्नु नि त नि, किन किन भन्नु न। डार्लिङ भन्यो भने त उठ्दिनँ, झन् त्यो त घुँडाको भन्दा धेरै ठुलो समस्या हुन्छ। हामी सानोतिनो समस्या देखाउने हिँड्ने मान्छे होइन। म आएको त अलङ्कार बुझ्छु फेरि।
उठ्नु न एकचोटि।
फेरि अमन बोस ब्रदरले पनि यो तिन धर्के हान्नु थाल्यो गाइस, यस्तो नहान्ने भन्दैछु है, मैले अघि नै भनेको छु। बरु यहाँ कमेन्ट लेख्नु, सकिन्जेल मैले पढौँला, होइन भने मलाई डाइरेक्ट मेसेज गर्नु मेरो कमेन्ट किन पढेन भनेर। तर यो तिन धर्के लाइनले गर्दा दुई चारजना 10जना साथीहरूको कमेन्ट माथि माथि पुगेको हुन्छ मेरो दाइ। बरु फलब्याग पाएको छैन भने भन्नुहोस् न, अमन दाइ मैले गरेर चाहिँ यस्तो काम नगर्नु त। मैले यो सपोर्टर मान्छे हो क्या म पनि।
नउठ्ने
यो दुई चारजना यो एउटै कमेन्टले गर्दा चारवटा कमेन्ट।
नउठ्ने
हजुर भन्नु न।
नउठ्ने, उठ्नु न।
म हतपत उठ्दैन, उठे तिमीले के भन्न खोज्यौ?
ए उठ्नु न अङ्कल, एकचोटि उठ्नु न।
म उठेपछि त
म नि उठ्छु नि त अनि।
सुत्दिनँ क्या।
म नि उठ्छु नि त अनि, उठ्नु न एकचोटि।
तिमी पनि मतलब तिम्रो पनि उठ्छ र?
उठ्नु न। मान्छे उठ्छु भनेको, म चाहिँ मान्छे डङरङ्गै उठ्छु भनेको। एकचोटि उठ्नु न तपाईँ। Thank you so much Rajesh.
मान्छे त उभिन्ने हुन्छ। उभिनु भन्नु न, म उभिहाल्छु नि।
उभिनु न एकचोटि, उभिनु न।
मतलब अघि नै उठ्नु उठ्नु भनेर त कहाँबाट उठ्छ? जबरजस्ती हुन्छ।
उठ्नु न, मलाई हेर्न मन लाग्यो कि,
दुईजनाको इन्टरभ्यू हुन्छ नेपालमा भन्नुभयो। पत्रकार चाहिँ तपाईँ हुनुपर्छ। सुस्मिरा मेरो इन्टरभ्यू लिने पत्रकार तपाईँ हुनुपर्छ। ढोका हुनुहोस्, हामी आउँदैछौँ।
मलाई कस्तो हेर्न मन लाग्यो, एकचोटि उठ्नु न।
के चिज? अघि यो देखेको थियो फाटेको प्यान्ट होला।
त्यो मैले त्यो हेरिसक्यो भने त्यो घुँडाको देखिसक्यो हो।
अनि ए त्यसो भए त घोप्टा खान्छ घोप्टा। के हेर्नु मन लाग्यो र तपाईँ? थुतुनो त अब फिल्टरै नलाएर बसिरहेकै छु क्यारे।
फिल्टर हटाउनु त, फिल्टर लागेको छैन भन्छ अझ।
छ र फिल्टर यसो हेर्छु है। छैन, यही हो, थुतु नै हो। क्यामेरा कतिलो छ? यही त हो नि हौ।
नउठ्ने नउठ्ने।
के भएको छ र
कहाँको कुन डिजाइनको पाइड हो यो? कुन कम्पनीको पाइड हो यो? कुन ब्रान्ड हो?
यो? अस्ति गर्मी खत्रै भइरहेको थियो। अब देखाएपछि एक्सप्लेन पनि गर्नुपर्ने त होला।
Thank you. होइन कति दुब्लो, कति केजी, कति केजी?
मैले
मैले त ज्यान हेर्नलाई मात्रै उठ्नु भने हो।
उचाल्न सक्छ? 7.5 केजीको त मेरो छ हौ एउटै।
7.5 केजीको हात देखिहाल्यो नि मैले।
7.5 केजी नै नभए त त्यसलाई त साला के पो भन्थ्यो हातलाई, माल भन्थ्यो माल।
उठ्नु त,
7 केजीकै नभए के को माल?
उठ्नु त,
दुईवटा जोड्दा एउटै हो दाइ।
उठ्नु न,
हेलो,
अलि उठ्नु न, म नि उठ्छु के।
तपाईँ उठ्नु न, उठ्नु त। अनि मान्छे कहाँ
ल उठ्नु त, उठ्नु न तपाईँ।
साला मेरो पाँटको पाल देखेर उसले पो इम्प्रेस भइरहेछ यार।
होइन होइन होइन, पाइडको फल देखेर होइन, कसम दरो दरो पाइडको पल देखेर होइन। एकचोटि उठ्नु न, अनि म नि उठ्छु कि, म भन्छु कि, अनि त्यसपछि उठ्नु न, उठ्नु त,
नजिक नजिकै छ क्या यो पाल, त्यही भएर
उठ्नु त, उठ्नु न, उठ्नु न भने, उठ्नु न भने के
केटाहरू फोटो खिचेर हाल्छ भोलि।
खिच्दैन क्या, उठ्नु न एकचोटि, गर्नु लाग्यो क्या मैले, उठ्नु त।
गरिब बाउको हरिब छोरा हो क्या म।
अनि ल हो गाई जोडी मिल्छ नि, मिले है
के को मिल्नु, यता मेरो पाल छ, यता पाल छ, तिम्रो कतिवटा पाल छ र?
जोडी मिलेको छ कि नै?
जोडी त सँगै राखेपछि जब पनि मिल्छ नि। पाल चाहिँ कतिवटा छ तिम्रो?
तपाईँको एउटा दुईटा तिनटा चारवटा पाँचवटा पल छ तपाईँको है।
यो गर्न पनि भ्याइसकेको रहेछ। पाँचवटा पालको पाँचवटा सदुपयोग छ मेरो फेरि।
तपाईँको पाँचवटा पल छ है, मेरोमा एउटा पनि पल छैन, मेरो सर्लक्कै,
तिमी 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 एकछिन उभिएर बस त,
मेरो सर्लक्कै, तपाईँको जस्तो पलै पल छैन कि मेरोमा।
एकचोटि उभिएर बस्नु न मलाई हेरेर।
ल
तपाईँको पाल कतिवटा छ भने त म गनिहाल्छु नि।
मैले कपडाको पल गरेको है तपाईँलाई, मैले अरू पल गरे होइन तपाईँको।
ट्यालेन्ट हो। हेलो, गर्न भ्याएको छैन फेरि उभिनु। साला दुईवटा पाल त एकै ठाउँमा बनाइदिएर रहेछ। एउटालाई अलिकति इग्नोर गरेर अलिकति तल बनाइयो, झन् त्यसलाई लास्टै इग्नोर गरेर तल बनाएर रहेछ। त्यसले पनि लात हानेछ, एउटालाई पछाडि बनाइदिएर रहेछ। अनि फेरि माथि उठेछ, एउटालाई छेउछाउ गर्दा लब लब पलै पल छ त हौ। त्यो त तिम्रो 4 साल अगाडि किनेको प्लास्टिक ओढेर हिँडेको झरी मौसममा जस्तो पलै पल छ त।
तपाईँको कतिवटा पल छ म भनिदिउँ नि,
के छ त्यहाँ? यहाँ सुन्नु, मैले बोलिरहेको छु नि, झरी मौसममा किनेको प्लास्टिक जस्तो पलै पल बनाएर छ।
तिर्पलमा पेल्नु नि
कुन चाहिँ पलबाट पानी कहाँबाट छिर्छ?
तपाईँको कतिवटा पल छ म गनौँ,
यसले पनि धोका दिन थाल्यो मलाई।
म गनौँ, तपाईँको कतिवटा पल छ म गनौँ?
हजुर गर्नु न, तपाईँले गर्ने के हुने हो र? मेरो
पाँचवटा अलरेडी नै छ, पाँचवटा त मैले अघि नै भने हो है, पाँचवटा, 6 7 8 9 10 11।
घन्दै जानु न, अझै होला बाँकी।
11, 11वटै होला, 11वटा। ल अब गेस गर्नु कहाँ कहाँ गर्ने, मैले के के गर्ने? ए 11 12
तिम्रो कति गर्ने थियो?
12वटा। लु 12वटा पल तपाईँको है, त्यो पाइडको समेत है, पाइडको समेत गरेर।
तिम्रो कतिवटा गर्ने थियो?
तपाईँले गर्ने होला नि मेरो, तपाईँले गर्ने हो, मैले गर्ने होइन, मैले तपाईँको गरिरहेको छु।
अब त अलिक सिरियसमा जानु पर्यो, फेरि उभिनु गर्नु पर्यो। म त यो 15-15 मिनटमा उभि उभि भनिरहन्छु क्या, न त रिस उठ्छ मलाई।
त्यसो भए तपाईँ नै उभिनु,
किन रिस उठ्छ भनेर पनि सोध्ने गर्नु घरिघरि। जोत्दा छेउ नलाग्ने गोरु भन्दा नमान्ने बुढी, के काम साला। उभिनु।
तपाईँले उभिनु न पहिला।
1 2 3 4 5 5 त एकै ठाउँमा बनाइदिएर चाहिँ रिसाएरै बनाएको हो क्या।
त्यो बुझिसकेँ, 5वटा पल कहाँनिर छ भन्ने कुरो मैले बुझिसकेँ। ल ल ल अरू
भगवान्ले रिसाएर एकैचोटि थप्पडै हान्नु, 5वटा त एकै ठाउँ बनाइदियो।
अरू
त्यो चाहिँ किन हल्लाएको त बाख्राले पुच्छर हल्ला त।
अनि अरू
1 2 3 4 5 6 7, 7वटा पाल एकै ठाउँमा रहेछ। यसो भनौँ म छोडिदिनु, साइन्टिस्ट त होइन। 7वटा पाल एकै ठाउँमा छ
अनि 7वटा पल कहाँ देख्यौ? 7वटा कहाँ देख्यो? कहाँ देख्यौ 7वटा पल?
देखिन्छ। मैले भन्छु अहिले एकछिनमा, उभिनु न तपाईँ, उभिनु उभिनु।
अब त उभिन्न, अब त
अब नदेखि चाहिँ कसरी बोल्छ है मान्छेले?
होइन, गन्न पनि कत्रो टाइम लागेको हेरेर गन्न पनि।
हेलो,
आमामामा,
चारैतिर एकैचोटि त कहाँ देखिन्छ दुईवटा आँखाले। मैले त फुल बडी सर्च गर्दैछु। 7वटा देखिसक्यो, उभिनु
अनि त्योभन्दा त छँदै छैन, अनि 7वटा भन्दा त छँदै छैन।
उभिनु। 1 2 3 4 5,
अनि
अझै राम्रो हेर्नुपर्छ। 4वटा 5वटा हल्लिएर कन्फ्युज बनाइरहेछ यार। 2 4 5 6 7, 7वटा पाल एकै ठाउँमा रहेछ। त्यसपछि हल्लिएर तल तल गएको रहेछ। एउटामा छेड्न खोजेको छिरेन रहेछ। त्यसपछि अलिक तल गएछ, छिरेछ। 8,
भयो?
त्यसमा 8 भयो। उता निस्केको पनि गर्ने हो र। 9वटा पाल रहेछ। तिमी खासमा माओवादीमा हिँडेको थियो क्या पहिला?
कतिवटा अरे? कसरी?
पहिला पहिला माओवादी हाम्रो घरमा आउँथ्यो क्या, म बच्चै थिएँ। भिडन्त भएर घरि गोली खाएर आउँथेँ, घरि ब्यान्डिङ बाँधेर आउँथेँ, घरि पेस्तल बोकेर आउँथेँ। अनि त्यस्तै तपाईँ पनि किन चाहिँ पहल भएको त तपाईँको 9-10 वटा?
खै किन भा?
भगवान् कसम बनाएकै रहेछ तपाईँलाई, पहलै पर्छ त।
सातवटा पाल एकै ठाउँमा बनाएको रहेछ साला, मेसिन घनै हाने रहेछ। अलिकति अलिकति तल यस्तरी तानेर हानेछ, पेस्तल हानेर चाहिँ छेडेन छ, दाग मात्रै राख्छ।
अनि अरू
त्योभन्दा अलिकति तल फेरि 8848 हानिदिएर रहेछ क्या हो, पार पारै गरेर रहेछ। नाइटोलाई पेस्तल हानेर चाहिँ छेडेको छैन साथी। नाइटोलाई पाल भन्न मिल्दैन। टोटली तपाईँको 7 7 2 9 9 2 10, अरू त गर्नु मिल्दैन, त्यसको त नामै लिनु मिल्दैन।
मलाई बोक्नुको लागि, मलाई बोकेर हिँड्नको लागि पावर बढाउँदै हुनुहुन्छ हो काजु खाँदै?
के लाग्छ तपाईँलाई, बोक्न लाग्छ कि तपाईँलाई बोकाउन लाग्छ?
मलाई बोक्नलाई।
त्यो त पहिलाको जमाना जस्तो सिस्टम छैन।
गाइस वान रोज।
यहाँ सुन्नु न, पहिलाको जमाना जस्तो सिस्टम छैन, अहिले त पालो पालो बोक्ने हुन्छ। घरि तिमीले बोक्ने, घरि